झोलामा लिएर हिँड्नुहोस्। उठ।
भान्जी, जे कुराको तिमीले गफ लायो भन्थ्यौ नि, त्यस्तै हो म। तिमीले तिम्रो मामाको विषयमा बढे चौडै गरेर बोल्यो भन्ठाने होला। होइन भान्जी, मेरो पहुँच तलदेखि माथिसम्म छ।
म पनि कस्तो छु भने नि, अँ साँच्ची, मैले पनि धेरै पटक सोचिसकेँ। तिम्रो र मेरो हाइट पनि मिल्छ, साइज पनि मिल्छ। कि त्यो धनबहादुर नभएको बेला तिमी र म सुटुक्क भाग्ने हो त? हेर, तिमी यसरी तनावग्रस्त गर्नु भनेको तिम्रो लागि हानि हो। साला त्यो भिखारीसँग बिहे गरेर तिमीले यस्तो दुःख पायौ। अब तिमीले ठन्डा दिमागले सोच, यो छोटेसँग बिहे गर्यौ भने तिम्रो भाग्य खुल्नेछ।
साला के हेर्दैछस्? हिँड।
साहब, मलाई छोडिदिनुहोस् साहब, म अब कहिले पनि यस्तो नराम्रो काम गर्दिनँ।
अवैध काम गर्दै हिँड्छस्, अझ छोडिदिनु भन्छस्? हवलदार साहेब, हत्कडी खोलिदिनुहोस्।
हस् साहब। नचाहिँदो गर्ने बेला आँखा हेरेन।
साहब, साहब, प्लिज साहब, प्लिज मलाई छोडिदिनु।
त्यो त ठिक हो भाइ, यहाँ ठुला बडाले चाहिँ देश लुटेर खान्छ, उनीहरूलाई कानुन लाग्दैन, हामी सानो तिनीहरूलाई मात्र कानुन लाग्ने त हो नि भाइ।
ओइ कुखुरा चोर, के गफ हानिराखेको छस्? बढी नबोल, अहिले भेट्लास् नि फेरि।
होइन ओइ, त्यसलाई पुलिसले समात्दा त्यो के बर्बाद हुन्छ? मेरो कति नोक्सान हुन्छ थाहा छ तँलाई?
थाहा त छ नि दादा, त्यसले हाम्रो गाउँको चौकीमा गएर मेरो नाम लियो भने म गाउँमा नबसे पनि हुन्छ। पुलिसले मलाई लास्ट वार्निङ दिएको छ।
बाबा, त्यो गोमाको पक्ष लिएर नि हामीलाई साह्रै गर्नुभयो। अति गर्नुभयो भने आमा लिएर सहर जान्छु म त, विचार गर्नुहोस्।
ए, तिमीहरू सहरतिर जान्छौ? जा जा, तिमीहरू गएपछि मलाई पनि आनन्द हुन्थ्यो। बरु कहिले जान्छौ? आज जान्छौ कि भोलि? बरु गाडीसम्म पुऱ्याउन मै जाउँला नि।
जहिले सुकै जाऊँ, किन चाहियो हजुरलाई?
अझै झुट बोल्छस्? भन, सत्य कुरा भन्छस् कि तँलाई करेन्ट लाएर यातना दिएपछि मात्र भन्छस्?
असै साहब, हजुरले जे गरे पनि सत्य कुरा मैले जे भने त्यही नै हो।
सत्य कुरा के हो भन्ने कुरा समयले नै बताउला। लातको भूत बातले मान्दैन भनेको यही होला। राम्रो मुखले भनेको मानिने छैन। अब म तेरो के हालत गर्छु।
गोमा, के भएछ गोमालाई? गोमा, ओइ गोमा, गोमा, के भएको होला यार यसलाई? धनबहादुर दाई पनि हुनुहुन्न, साँच्चीकै मरेकी रहेछ भने त बर्बाद हुन्छ। गोमा, ए गोमा, के भएको होला? एकचोटि पानी ल्याएर छम्किनु पर्यो। गोमा, ए गोमा, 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 के भएको होला? ओ my God, मऱ्यो भने त बर्बाद हुन्छ, पुरै फसिने भयो। के गर्ने होला अब? गोमा, केही पनि बोल्दिनँ, के भएको? अब के आइडिया त गर्नु पर्यो, दिमाग लगा छोटु। अब एकचोटि डाक्टरलाई ल्याउनु पर्यो, अनि मात्रै हुन्छ, मऱ्यो भने त बर्बाद हुन्छ। डाक्टरलाई ल्याउनु जानु पर्यो।
बुहारी, लिप्न पो लाग्यो के हौ?
अँ के आमा, चुलो हेर्नै नसक्ने फोहोर भएर खाना पकाउन पनि कस्तो कस्तो लाग्न लाग्यो, त्यही भएर लिप्न लागेकी।
हे तेरिका, तिमीले किन लिप्न पर्थ्यो र? म आफै लिपिहाल्थेँ नि।
अब म बुहारी हुँदा हुँदै हजुर सासू जस्ती मान्छेलाई के दुःख दिनु भनेर नि आमा, यति त म गरिहाल्छु नि।
भइगयो भइगयो, तिमी उठ त हात धौ, म आफै लिपिहाल्छु नि। खै ल्याउ बुहारी, म आफै लिपिहाल्छु नि।
आमा, हजुरले मलाई कति माया गर्नुहुन्छ है, यस्ती सासू पाउनु त म कति भाग्यमानी।
अनि गर्नु परेन त, आफैले रोजेर झ्याइ झ्याइ बाजा बजाएर भित्र्याएकी बुहारीलाई।
अनि के बुहारी, सुन न।
सोध्नु न आमा, के कुरा सोध्न खोज्नु भएको हो र?
तिमीले तिम्रो मामालाई फोन गरेर औँठा छाप लगाउन लाउँछु भन्थ्यौ, के भो त कुरा?
आमा, मैले मामासँग हिजै कुरा गरिसकेकी थिएँ। हजुरलाई यो कुरा भनौँ भनेको बाबाले घरै छोड्नु भएन।
ल ल, अहिले तिनी घरमा छैनन्, के भयो कुरा भन त।
अरू त के हुन्थ्यो र आमा, पैसा 1 लाखले पुग्दैन भन्नुभएको छ मामाले, 2 लाख चाहिन्छ अरे। अरू पैसा कहाँबाट लिएर दिने होला त?
पैसाको तिमी चिन्ता नगर न बुहारी, जति भए नि म मेसो मिलाउँछु। तिम्रो मामाले त्यो डङ्किनीको सही छाप लगाएर मात्र मेरो कान्छो छोरो यहाँ ल्याइदिए पुग्छ।
अनि बाबुलाई यहाँ लिएर आउने कुरा त भन्नुभएको थिएन त मलाई। त्यही गोमाको हातबाट औँठा सब लाउने कुरा भन्नुभएको होइन र मलाई?
तिमीले यस्ता कुरा बुझ्दिनौ बुहारी, म पछि भन्छु। पहिले त्यो गोमालाई त पन्छौ न, त्यसपछि बलुलाई जसरी भए पनि यहाँ झिकाउनु पर्छ।
हे आमा पनि, कुरा के हो भन्नु न। मसँग पनि छलकपट गर्न थाल्नुभयो कि क्या हो? मलाई त शङ्कै लाग्न थाल्यो।
बुहारी, बरु म मरेर जान सक्छु, तर तिमीलाई म कहिले पनि छलकपट गर्न सक्दिनँ, बुझ्यौ? ल तिमी जाऊ, म यो छिटो छिटो गरेर पोत्छु। तिम्रो मामाले 2 लाखले नि 3 लाखले नि हाम्रो काम गरिदिनु भन।
हस् आमा।
नमस्कार, रेडियो बरपिपल 105.4 मेगाहर्जबाट प्रसारण हुने दिउँसो 3 बजेको समाचार बुलेटिनमा यहाँहरू सबैलाई स्वागत छ। अब सुन्नुहोस् अहिलेसम्मका मुख्य मुख्य समाचारहरू।
वर्षायामसँगै पानीका कारण तनहुँको न्याप्सुङ भन्ने गाउँमा पहिरोले घर बगाउँदा एकै घर परिवारका 5 जना पुरिएका छन् भने जसमध्ये 55 वर्षीय भीम कुमार, उनकी पत्नी 49 वर्षीय शिवा कुमार सँगै उनका 2 छोरा र 1 छोरी परेका छन्। यस वर्ष अन्य वर्षको तुलनामा पानी अत्याधिक पर्ने र धेरै धनजनको क्षति हुने मौसमविदहरूले पूर्व अनुमान लगाएका छन् भने सबैलाई आफ्नो सुरक्षा गर्नको लागि पनि आह्वान गरेका छन्। जितपुरका 24 वर्षीय बलु नाम गरेका एक युवक हिजो मात्रै सहरदेखि तिनपिप्लेमा ड्रग्स सप्लाई गर्नको लागि लिएर जाँदै गर्दा प्रहरीले उनलाई समात्न सफल भएका छन्। अब लागौँ एकैछिन व्यापारिक विश्रामतर्फ। हजुरहरू भने हामीलाई छोडेर कतै पनि नजानुहोला है त।
हत्तेरिका, होइन त्यो बलु कहाँबाट ड्रग्स सप्लाईमा लागेछ? ओहो, यो कुरा त यमलाल काकालाई गएर भन्नुपर्ने भयो। आमा पनि कता जानुभएछ? आमा, ए आमा,
के भयो बाबु, किन चिच्याएको यसरी?
आमा हेर्नु न, त्यो यमलाल काकाको छोरा छैन बलु, त्यसले सहरमा गएर ड्रग्स सप्लाईको काम गरेछ, अहिले पुलिसले समातेर राखेको छ अरे।
ए, त्यसले अरू केही काम नपाएर त्यस्तो गर्नै नहुने काम पो गरेछ। अनि गोमालाई लिएर गयो भनेको मान्छे सहरमा त्यो केटीले के गर्छ होली एक्लै?
खोइ आमा के गर्छिन् कुन्नी, बलुलाई पुलिसले समातेको भन्ने तिनलाई थाहा त छैन होला। अब म गएर यो कुरा यमलाल काकालाई भन्छु, फेरि केस लम्बियो भने छुटाउन गाह्रो हुन्छ।
ल ल बाबु, जा त नि।
हस् आमा।
होइन है मास्टर बाबु, कता जान लाग्नुभयो? निकै हतारमा देख्छु त।
यमलाल काका, म तपाईँकैतिर जाने भनेर हिँड्न लागेको थिएँ, तपाईँ यहीँ आउनुभएछ, ठिकै भयो।
ए हो र, किन जान लाग्नु भएको छ मास्टर बाबु?
यमलाल काका हेर्नु न, बलुले सहरमा गएर ड्रग्स सप्लाईको काम गर्न लागेछ, पुलिसले समातेछ। मैले भर्खर 3 बजेको समाचारमा सुनेको, यो केस अलि जटिल हुन्छ, गएर निकालिहाल्नुपर्छ काका। यो केस माथिसम्म पुग्यो भने झन् गाह्रो पर्छ। यही कुरा भन्नको लागि तपाईँकोतिर जान लागेको थिएँ।
फेरि किन त्यसलाई त्यस्तो काम गर्नु पर्यो होला? बरु कामै नपाएको भए, घरमा आएको भए म दुई छाक टन्न खुवाइहाल्थेँ नि। तपाईँ र म गएर जसरी भए पनि त्यसलाई चौकीबाट निकालेर ल्याउनु पर्यो।
ल ल काका, नआत्तिनुहोस्, तपाईँ घर गएर तयार भएर काकीलाई उता जाँदैछु भनेर आउनुहोस्, त्यति बेलासम्म म पनि तयार हुन्छु अनि सँगै जाउँला।
ल ल मास्टर बाबु, म घर गएर आइहाल्छु है।
हस् काका, छिटो गरेर आउनु।
हुन्छ हुन्छ।
होइन है केटा, गाडी अझै बनाइसकिनस्?
बनिसक्नु लाग्यो सर।
ल ल छिटो बना, अहिले फेरि एमसी डन आयो भने मलाई कराउँछन्।
हुन्छ सर, अब आधी घन्टामा सबै सकिन्छ सर।
के छ हौ भैरव, उताको ग्यारेज पनि चकाचक, यो ग्यारेज पनि चकाचक, मालामाल छ होइन त?
के गर्नु एमसी दादा, कहिले काम नभएर तनावै तनाव, कहिले भ्याइ नभई, यस्तै त हो नि।
ल ल, अरू त त्यस्तै हो, पैसा चाहिँ बेलैमा च्याट्ट कमाउनुपर्छ होइन त भैरव?
जति कमाए पनि पुग्दैन। अनि दादा गाडी लिन आउनुभएको होला, बन्दैछ।
ल हो, छिटो गर्नु पर्यो हो। 1 बजेसम्म बनाएर ठिक पारेर राख्यो भनेको गाडी 3 बजिसक्यो, अहिलेसम्म बनाएको होइन। के तालले काम गरे हो तिमीहरूले?
ल ल दादा, एकैछिन बस्दै गर्नु, आधा घन्टामा तयार हुन्छ। अनि दादा फुल सर्भिसिङ गर्नु भन्नुभएको रहेछ, टाढैमा साइड छ कि क्या हो?
खासी गाडी बिग्रेको त होइन नि, अब सहर छोडेर गाउँतिर जान लागेको, बर्खाको बेला कच्ची रोड जानुपर्छ, अब यस्तो देखाएर गयो भने दुःख पाउँदैन नि। बाटोमा गाडी बिग्रियो भने त हरिबिजोगै हुन्छ नि, होइन र?
त्यो त एकदम राम्रो कुरा हो। तपाईँ यत्तिकै यो सहर हल्लाउने हुनुभएको होइन नि, सोच गरे मोज गर्न पाइन्छ भनेको यही त होला नि। अनि दादा तपाईँ गाउँमा चाहिँ के कामको लागि जान लाउनु भएको हो कुन्नी?
के कामले भन्नु हो भैरव, अस्ति तिमी कहाँबाट लगेको केटालाई 3 पिप्लेसम्म माल पुऱ्याउ भनेर पठाएको, जितपुरमै समातियो। त्यहाँको पुलिसहरूलाई छोडिदियो भनेर फोन गरेको, जियान जाला मानेन।
ए जितपुरमा पो समाएछ त्यसलाई?
हेर्दा सोझो थियो, त्यसले फसाउँछ कि जस्तो त लागेको थियो मलाई, नभन्दै फसाएछ।
ल ल भैरव, यो कुराहरू छोडिदेऊ, जे नहुनु थियो भइसक्यो, बरु समाधानतिर लागौँ न। बरु मेरो गाडी छिटो बनाइदेऊ, अलिकति मलाई हतार छ।
दादा पनि मैले यो ग्यारेज खोलेर बसेको छु भन्दैमा बाहिरी कुरो यसलाई केही थाहा छैन क्या हो भन्ने कुरो मान्नुहुन्छ कि क्या हो?
तिमीले भन्न खोजेको कुरा सिधा सिधा भन न, किन कुरा घुमाउन खोज्छ हो?
हेर्नुहोस्, त्यो जितपुर फेदी चौकीमा भर्खर एक महिना भयो मेरो आफ्नै भाइ सरुवा भएर गएको। त्यो तपाईँको माल अनि केटालाई छुटाउन कति पनि आपत्ति छैन, टेन्सनै नलिनुहोस्।
ए हो र, त्यो अटेरी असैको गएर ढाड फस्काउँ भनेको तिम्रै भाइ पो रहेछ। अटेरी पनि कस्तो अटेरी भने त्यो केटा हो।
त्यो सानैदेखि त्यस्तै हो, बरु बाउको वचन काट्ला तर मेरो वचन कहिले काट्नै सक्दैन। त्यसको लागि अलिअलि खर्च छुटाउनै पर्छ, बाँकी अरू केही गर्नु पर्दैन।
धेरै खुसीको कुरा गर्यो भैरव तिमीले। त्यसै मैले यो सरको मान्ने गर्नेको लिस्टमा तिमीलाई हालेको छौ त, बरु तिम्रो भाइलाई फोन लगाइहाल न।
हस्, एकैछिन है एमसी दादा। हेलो।
ओहो डाक्टर साहब नमस्ते। ए डाक्टर नि पो हुनुहुँदो रहेछ।
नमस्ते नमस्ते। तपाईँले मलाई के भन्नु खोज्नुभएको हो?
हो भन्न खोजेको, अब यति राम्री सर्लक्क जिउ परे कि उभिएर नभेटे पनि बुरुक्क उफ्रेर चुप्पा किस खाइदिउँ जस्ता ओठ भए कि। त्यसैमाथि डक्टरनीलाई देख्दा केही न केही त कुरा भन्न मन जसलाई पनि लागिहाल्छ नि, होइन र?
हेर्नुहोस्, मलाई यसरी बाटोघाटोमा कसैले जिस्काएको मन पर्दैन। जा अब केटाकेटीले खेलाउने बन्दुक बोकेर हिँड्यो भन्दैमा धेरै स्मार्ट बनाउन नखोज्नु है।
ए तिमीलाई यो केटाकेटीले खेलाउने बन्दुक जस्तो लाग्यो होइन?
ए नक्कली भने त सक्कली नै रहेछ।
अरू कुरा छोडिदेऊ, अघि म तिमीसँग जिस्किरहेको थिएँ, अब पोइन्टको कुरा गरौँ। हेर नानी, तिमी हाइटले अग्लो हौले म होचो होला, तर तिमीभन्दा म धेरै जेठो हुँ। मैले डाक्टरनी खोजेर हिँडिरहेको थिएँ, तिमी बाटोमा झ्याप्प भेट्यौ, हिँड मसँग।
नाइ, म जाँदिनँ। मलाई त अरू कसैले सिकिस्त बिरामी छन् भनेर बोलाएर आएकी हुँ। कसैको जिन्दगीको सवाल छ, मैले जता पाएँ त्यता जानु हुँदैन, म उतै जान्छु।
त्योभन्दा सिकिस्त बिरामी मेरो छ, खुर्को मसँग हिँड, नत्र के गर्छु भन्ने कुरा विचार गर।
तपाईँले जेसुकै गर्नुहोस्, हामी डाक्टरहरूले बिरामीलाई कहिले पनि घात गर्नु हुँदैन। बरु यहीँ तल एउटा मेडिकल छ, त्यहीँ गएर डाक्टर लिएर जानु न है।
मलाई अरू होइन, तिमी नै चाहियो, खुर्को मसँग हिँड, नत्र तिम्रो कन्चटमा तातो गोली छिर्ला।
बिन्ती छ, मलाई जान दिनु, इमर्जेन्सी छ।
ए केटी, तँलाई राम्रो मुखले भनेको भएन होइन? तेरो त्यताको भन्दा मेरो यताको धेरै इमर्जेन्सी छ, खुर्को मसँग हिँड्छस् कि तँलाई यहीँ सिद्ध्याइदिउँ?
नै नै नै, मलाई के पनि नगर्नुहोस्, म हजुरले जे भन्छ त्यही मान्छु।
त्यसो भए खुर्को हिँड।
नमस्कार हजुर।
नमस्कार नमस्कार, के कामले आउनुभयो?
अरू त के हुन्थ्यो र हजुर, तपाईँहरूले मेरो बलुलाई समातेर ल्याउनु भएको छ अरे नि, त्यही भएर उसैलाई भेट्न आएको।
ए त्यो ड्रग्स सप्लाई गर्ने बलु?
हजुर हो बाबु, कहाँ छ मेरो छोरो?
तपाईँको छोरो बलु यहीँ भित्र छ, हिँड्नुहोस्।
बाबु, छोरा बलु।
बाबा, मास्टर साहब, मैले यो सब जानी जानी गरेको होइन। पैसा कमाउने लोभमा म आज कहाँ आएर फसेँ फसेँ। मलाई माफ गरिदिनुहोस्।
बाबु, तैँले यो जनाजा रहरले गरेको होइन, बाध्यताले गरेको होस्। पैसा कमाउनको लागि भनेर तैँले हामीलाई अत्तो पत्तो नदिकन किन घर छोडेर हिँडिस्?
बाबा, आमा र भाउजूको दिन रातको किचकिचले मेरी गोमाको रोदन, त्यही रोदन मैले कति ठुलो ठुलो हेरेर बसौँ। त्यही कारणले गर्दा धेरै पैसा कमाउँछु अनि मेरी गोमालाई खुसी दिन्छु भनेर म सहर छिरेको हो। तर मलाई यो सहर जहर जस्तै भइदियो बाबा, जहर जस्तै भइदियो।
चिन्ता नगर बलु, हरेक कुराले जिन्दगीको पाठ सिकाउँदै लैजान्छ। त नमात्ती अनि नआत्ती, तैँले सोचेको र कल्पना गरेको जस्तो जिन्दगी एक दिन अवश्य पाउँछस्।
खै बाबा, कता गएर के हुने हो? जिन्दगीले चारैतिरबाट चोटै चोट दिएपछि त आफ्नो जिन्दगी देखेर आफैलाई दिक्क लाग्दो रहेछ।
ल भइगयो बलु, धेरै चिन्ता लिएर जिउ नगलाई। हामी तँलाई निकाल्न आएको, जसरी पनि निकाल्छौँ। कसरी निकाल्नुपर्छ, के प्रक्रिया छ हामी अफिसमा बुझ्छौँ। यहीँ बस्दै गर।
हुन्छ मास्टर साहब, म यो कालो कोठीमा बस्दा बस्दै धेरै आत्तिसकेँ। मलाई जति सक्दो चाँडो निकाल्नुहोस् है बाबा। म यहाँ एकछिन पनि बस्न चाहन्न, म यहाँ एकछिन पनि बस्न चाहन्न बाबा।
चिन्ता नगर छोरा, म तँलाई जसरी निकाल्छु। हो, म तँलाई जसरी निकाल्छु।
बाबा, मास्टर साहब, मलाई यहाँबाट जसरी पनि निकाल्नुहोस् है, मलाई यहाँबाट जसरी पनि निकाल्नुहोस् है।
साले निन्द्रैमै बरबराइरहेको थियो क्या हो?
असै साहब, मैले त कस्तो सपना पो देखिरहेको रहेछु।
नगर्नु काम गरेपछि यस्तै हो। खुब बाबा मास्टर साहेब भन्थे, कहाँ गए तिनीहरू? आउँदैन नि त तँलाई भेट्नलाई।
खै असै साहब, थाहा नपाएको भएर त नआउनु भएको होला, थाहा पाउनु भएको भए त आउनुहुन्थ्यो होला नि।
अनि तँलाई यत्रो सामान सप्लाई गराउने तेरो बोस कहाँ हुन्थ्यो खै? यस्तै चाल हो भने त जेलमै सड्ने भइस केटो।
असै साहब, त्यसो नभन्नुहोस् न, म हजुरलाई मेरो बाबाको अनि बोसको दुइटैको फोन नम्बर दिन्छु। कि त मलाई एकचोटि उहाँहरूसँग बोल्न दिनुहोस्, कि त हजुरले फोन गरेर भनिदिनुहोस्।
जेलमा बस्नुपर्छ भन्दा मन आत्तिँदो रहेछ होइन त? हो, त्यही भएर गलत काम गर्नुभन्दा अगाडि सयौं पटक सोच्नुपर्छ, बुझिस्?
धरो धर्म असै साहब, मैले यो काम जानी जानी गरेको भए त। मलाई काम दिन्छु भनेर त्यो गुन्डाले लिएर गयो, अनि यो सामान तिन पिप्ले भन्ने ठाउँमा पुर्याइदियो भन्यो। अनि मैले यो भित्र के छ के हो भन्ने केही पनि नबुझिकन लिएर आएँ। कुरा त्यति मात्रै हो।
मलाई थाहा छ तँ हेर्दै गलत काम गर्ने जस्तो देखिन्नस्। आइन्दा यस्तो गलत काम गर्नुभन्दा अगाडि हजारौँ पटक सोचेर गर्ने गर। के काम गर्दैछु के गर्दैछु भन्ने कुरा। आजलाई म तँलाई छोड्दैछु।
असै साहब, तपाईँले साँच्चै भन्नुभएको हो?
के लाग्छ तँलाई? मैले झुटो बोले जस्तो लाग्छ?
त्यस्तो त होइन, त्यही पनि सोधेको मात्रै।
तेरो बोसले नै तँलाई छुटाउन आदेश दिएको हो। तँ अहिले जान सक्छस्।
हस् असै साहब, हजुरलाई धेरै धेरै धन्यवाद। ल त रतन दाई, ल विवेक दाई, बस है, म जान्छु, चिन्ता नगर, छुटिहाल्छ नि। ल भाइ, गएँ।
अँ भाइ सुन त,
हजुर असै साहब भन्नुहोस् न।
अफिसमा गएर साइन गरेर जाउने, त्यत्तिकै जाने होइन नि।
हुन्छ असै साहब, हस् त म लागेँ।
अजय साहब, यत्रो ठुलो काण्ड गरेर त तपाईँले छोड्नुभयो भने हामीलाई त कहिले छोड्नुहुन्छ?
चुप लाग कुखुरा चोर। तेरी स्वास्नीले तैँले चोरेर खाएको कुखुराको अझै पनि क्षतिपूर्ति दिन्छु भनेकी छैन। जबसम्म तिनीहरूले क्षतिपूर्ति पाउँदैनन् तबसम्म तँलाई छोड्न मिल्दैन।
साप मलाई कहिले छोड्नु साप, मलाई छोड्नु न।
चुप लाग। आफूलाई पढाउने गुरुलाई बाटो ढुकी ढुकी कुट्ने तै होइनस्। तँलाई त म जिन्दगीभर जेलमै सडाइदिन्छु, बुझिस्?
यो भान्जीले पनि कति फोन गर्न सके कि। हेलो भान्जी,
मामा नमस्कार।
नमस्कार। नमस्कार भान्जी, के कामले फोन गरे भन?
अरू के हुन्थ्यो र मामा, त्यही मेरो कामको लागि नि। अनि हजुरले त्यो कामको लागि के सोच्नु भएको छ कुन्नी? अनि यता कहिले आउनुहुन्छ त मामा? त्यही भएर सम्झे कि मैले त।
भान्जी, तिम्रै कामको लागि तिम्रै गाउँमा आउँदैछु म।
हो र मामा, हजुर आजै आउँदै हुनुहुन्छ यतातिर?
हो भान्जी हो, म त्यतै आउँदैछु। मेरो भान्जीले मलाई जिन्दगीमा पहिलो पटक यति धेरै सम्झेको छ। तिमीलाई भन्दा नि मलाई धेरै टेन्सन छ यो कामको विषयमा, बुझ्यो नि भान्जी?
बुझे मामा बुझे। अनि कतिजना आउँदै हुनुहुन्छ नि हजुरहरू? म खाना बनाएर राख्छु है।
भान्जी पनि म तिम्रोमा आएर मेजमानका साथ खाना खाने गरी कहाँ आएको हो र? पहिला तिम्रो काम फच्चे गरौँ, त्यसपछि जे खाए पनि खाउँला नि।
त्यो त हो मामा। अनि हजुर हाम्रो घरमा आउनु हुँदैन र?
अह, अहिले म तिम्रोमा देखा पर्नु हुँदैन। राम्रो काम गर्न आएको भए पो देखा पर्नु। तिमीले यस्तो कुराहरू बुझ्दैनौ भान्जी।
कहाँबाट बुझ्नु त मामा, कहिले यस्तोमा परेको भए पो बुझ्नु।
ल ल भान्जी, अहिले फोन राख। यो कुरा कसैले नभन्नु नि, यो कुराहरू सबै सेपरेट हुनुपर्छ, बुझ्यौ नि भान्जी?
हस् मामा। पख गोमा, तैँले जति गर्दा पनि लुकाउने तेरा ती बुढी औँला, मेरो मामाले कसरी त्यो औँला निकालेर औँठा छाप लाउनुहुन्छ भन्ने कुरा अब थाहा पाउँछस्।
साहब नमस्कार। हजुर
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
असै साहब, अचम्म पर्नुभयो होला नचिनेको मान्छेले नमस्कार गर्यो भनेर। तपाईँले मलाई नचिने पनि मेरो छोरालाई चिन्नु भएको छ क्यारे?
ए, चिनेको हुन सक्छु। हजुरको छोराको नाम के हो भन्नुहोस् त?
असै साहब, के जाति त्यो ड्रग्स हो कि के नसालु पदार्थ लिएर हिँड्या एउटा केटालाई तपाईँहरूले समात्नु भएको रहेछ नि, बलु क्या हो, त्यही हो मेरो छोरो।
ए हजुर, बलुको बुबा पो हो?
हजुर, म बलेको बाबा, म मेरो छोरालाई भेट्न आएको।
ए, के गर्ने होला त? हजुरको छोरा 3 घन्टा अगाडि नै छुटिसक्यो नि।
बलु छुटिसक्यो रे, के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ असै साहब? कि हामीलाई भेट्न नदिने सोच हो हजुरको?
अब तपाईँहरूले हामी प्रहरीको विश्वास मान्नुहुन्न भने त के भनौँ र? तर सत्य कुरा यही हो कि बलु छुटिसक्यो।
अनि असै साहब, मेरो छोरालाई कसले छुटायो? अहिले कहाँ गयो होला? हजुरलाई केही जानकारी होला नि?
केटाले ठुलै लिङ्क भएको मान्छेसँग काम गर्न लागिरहेको रहेछ। सबै हामी जस्तै दयामाया गर्ने हुँदैनन्। यिनीहरूबाट छुटाउनु होला, नत्र भने जिन्दगीभरको लागि भित्र जाकिएला नि फेरि।
कहाँ गयो होला त? कि तिनीहरू नै आएर लिएर गयो असै साहब?
तिनीहरू आएर लगेका छैनन्, कहाँ गयो हामीलाई थाहा भएन। अहिले हामीलाई एउटा केस आएर हिँडेको, हामी पनि त्यतै जान लागेको, तपाईँहरू पनि फर्किँदा हुन्छ।
हस् सर।
फेरि कहाँ गयो होला त? लौ न ए मास्टर बाबु, त्यसलाई त जसरी खोजेर लानुपर्छ, नत्र त बर्बादै हुन्छ।
ए काका पनि कहाँ खोज्दै हिँड्नु, त्यसलाई कहाँ डुल्दै हिँडेको छ त्यो?
तेरि कस्तो कुरो नबुझ्यो भने अब भर्खर जेलबाट निस्केको यसो बाटोमा सोध्दै खोज्दै गयो भने त एउटा न एउटाले त पक्का भनिहाल्छ नि। जाउँ न
अब तपाईँले भन्नुहुन्छ भने जाउँ जाउँ हिँड्नुहोस्।
ल।
हेर्नुहोस् त डाक्टर साहब, यसको हालत कस्तो भएको छ।